पासाङज्यू, आज हजुर पनि यहाँ प्रदर्शन बस्न आइपुग्नु भएको छ र आज छैटौँ दिन जान नपाउँदाखेरि है के भन्नु चाहनुहुन्छ?
अब छैटौँ दिन त होइन, म त सुरुदेखि नै छु। किन भन्दाखेरि हामीले अहिलेसम्म सङ्गठन पार्टी जे पनि गरे तापनि हामीले गरिबलाई लिएर काम गरेको छौँ। त्यसले गर्दा जुन प्रकारको अत्याचार हुन्छ नि त्यहाँ चाहिँ हामी पुगेकै हुन्छ। अब यहाँनिर हुनु त अब सबले समर्थन दिनुपर्ने, किनभने जुन प्रकारले अहिले यो जमिन अधिग्रहण हुँदैछ, यो बनाउने त्यो बनाउने भनेर, त्यसमा तपाईँको मिलाएर सठिक ढङ्गमा बुझाएर नगरेर जबरजस्ती गर्ने कामहरू चल्दैछ। यहाँनिर पहिला के थियो के थिएन त्यसको इतिहासहरू नसङ्गालिकन नै काम गर्ने हुँदैछ। त्यसले गर्दाखेरि त्यो जग्गामा हामी पुग्नु एकदम आवश्यक छ। म त आह्वान गर्छु, जति पनि बुद्धिजीवी छ, जति पनि हाम्रो पुरानो मान्छेहरू जसले बसेको छ, अहिलेसम्म नाति पनातिहरूदेखिसम्म लिएर बसेको छ, उहाँहरूलाई पनि आएर समर्थन गरिदियोस्, आफ्ना हिसाबले समर्थन गरिदियोस्। ताकि अब यो जग्गामा यस्तो पनि छ कि तपाईँको दुनियाँभरको यो एन्टी सोसल भनौँ न, अब उल्टा उल्टा घुम्नेहरू पनि थुप्रो आउँछ। अब यहाँ अहिले आउँदैछ, ऊ बाटोतिर पनि कुनै बाइक लिएर घुम्दैछ, को घुम्छ के गर्दैछ, यो सबलाई समात्नु लागि चाहिँ सत्य कुरालाई अगाडि निकाल्नु लागि चाहिँ हाम्रो यो सङ्गठनमा मात्रै नभएर बुद्धिजीवीहरूको बहुत जरुरी छ। जस्तो अब तपाईँहरूले यहाँ देख्नु पाउनुहुँदैछ कि जस्तो कि एउटा गरिब मान्छेहरू छ जसलाई यो नामा एजुकेसन छैन, न त्यहाँनिर कुनै प्रकारले अहिलेसम्म यहाँबाट हाँसीबाट गएर बोलेको नबोलेको बोलेको छैन, उहाँहरू यहाँ बस्नु भएको छ। त उहाँहरूलाई एउटा ज्ञान दिने, को के गर्दा के हुन्छ भन्ने कुरा राख्नुलाई सम्पूर्ण बुद्धिजीवीलाई म आह्वान गर्छु।
उहाँहरूको माग कतिको वाजिब हो, के भन्नुहुन्छ?
उहाँहरूले के मागेको छ? उहाँहरूले त केही पनि मागेको छैन। उहाँहरूले त सरकारलाई त केही पनि मागेको छैन। उहाँहरू त जहाँ बसेको छ म त्यहीँ बस्छु भनेको छ। अब त्यो त बस्नु पायो नि त, के मागेको छ? मैले त देखिनँ केही मागे, सरकारलाई टेन्सन हुने त मागेको छैन। बत्ती मागेको भन्छ, बत्ती पनि आफै लगाएर रहेछ, लाइन लगाएर पोल पनि आफै ल्याएको रहेछ यहाँ। अब त्यहाँ पानी भन्छ, पानी पनि आफैले बोरिङ गरेर खाँदैछ। अब चामलमा रासिनमा त्यो पनि त छैन। दुःख गरेर 250 रुपियाँ 500 उठाउँछ अरे, डबल इन्जिन सरकार भनेर भक्कु गऱ्यो, अहिले 250 रुपियाँ पनि छैन बगानमा, त्यही हजिरा खाएर बसिरहेछ त, केही मागेको छैन। म यहाँ बसेको छु, मेरो यति वर्षदेखि म यहाँ छु र म यहाँबाट तिमीहरूलाई जा भन्छ भने म कहाँ जानु भनेर सोध्दैछ, सरकारलाई मात्र सोधेको र सरकारलाई रिक्वेस्ट गर्दैछ, अनुरोध गर्दैछ कि मलाई कहाँ जानु मलाई देखाइदिनुहोस् भन्नुहुँदैछ। केही नराम्रो भनेको छैन मेरो नजरमा चाहिँ। आज पक्का सरकारै हो, हाम्रो सरकार हो, पक्का चाहिँ आज जस्तो जनताको सरकार हो भन्छ भने त आएर बुझ्नुपर्ने हो। 6 दिन यिनीहरू यहाँ बस्नु हुँदैन थियो। यहाँ त कुनै प्रकारले आन्दोलनकारी ठुल्ठुलो त बसेको छैन यहाँ त। त्यसले गर्दाखेरि उनीहरू आएर के न के भनेर बुझ्नु त आउनु सक्छ नि त। अरू नभने प्रतिनिधि त आउनु सक्छ, जुनै पार्टी जितोस् न, एउटा पार्टी जित्यो नि त होइन, मन्त्री पनि भयो नि त। त्यो त मन्त्री भयो भने त त्यो त आएर यसो बुझ्नु नि त, के भन्दैछ यिनीहरूको कुरा। प्रतिनिधि भनेको चाहिँ के भनेको? एमएलए भनेको चाहिँ भात खाऊ भनेको हो क्या, पैसा कमाऊ भनेको त होइन नि त। मन्त्री भनेको चाहिँ कहाँ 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 हिँडेर मान्छे तर्साउन मन्त्री बनाएको होइन नि त। एमएलए भनेपछि के हो भन्दाखेरि चाहिँ हाम्रो एसेम्ब्लीमा हाम्रो कुरा पुऱ्याउने, अब दिनु नदिनु सरकारले डिसाइड गर्छ उताबाट, पुऱ्याइ त दिनुपर्छ हाम्रो कुराले, कसले पुऱ्याउँछ अब हाम्रो कुरा चाहिँ यहाँबाट? अस्तिको पाल त ममता ब्यानर्जीको नाम भक्कु लिएर कुरा गर्यो, अब अहिले त छ त आफै डबल इन्जिन कि ट्रिपल इन्जिन भन्छ, के डबल इन्जिनले एकतिर तानेको कि दुईतिर तानेको? मलाई त लाग्छ एउटा इन्जिनले उता तान्दै होला, एउटा यता तान्दै होला, त्यो गाडी त त्यहीँको त्यही होला अरे। त्यस्तो इन्जिन पो लाग्यो मलाई त अब त डबल इन्जिन भनेको त पहिला त अब नबुझेको रहेछ। त्यसले गर्दाखेरि मेरो अनुरोध छ, आऊ न भाइ, आऊ बस, तिमीहरू रिप्रेजेन्टहरू हो, जित्यो तिमीहरूले, एकदम सुखाले जित्यो त, हावा लगाएरै जित्यो, झाँटेरै जित्यो त, चोटाइ भएर चाहिँ जित्यो नि त, जित्यो जित्यो, जितेपछि त आऊ न प्रतिनिधि, यिनीहरूलाई गर, के हो सिकाऊ, यो नगर यो गर, तिम्रो कुरा म त्यहाँ पुऱ्याइदिन्छु, हुनु नहुनु सरकारको कुरा त्यति त भन। 6 दिन भइसक्यो भाइ, सम्वर्धना लिएको लगाएको लगाएको छ खदाहरू कहाँ कहाँ गएर, कुन कस्तो सङ्गठनहरू छ यहाँनिर भने नि, नाम चाहिँ समाज कल्याण सङ्घ भन्छ, लास्टमा चाहिँ त्यो के अरे पार्टीको मान्छेलाई खदा लगाएर गर्छ, समाजको कल्याण चाहिँ खोइ उनीहरू यहाँ आउनुपर्ने खासमा, अब पक्का समाजकै कल्याण गर्ने भने त यहाँ आउनुपर्ने होइन, यहाँ आएर खदा लगाइदिनु पर्ने यिनीहरूलाई। भोलिको दिन त यहाँ त 30 एकड भन्दैछ, यहाँसम्म नाप्यो अरे भन्छ। बाटोमा राखेको गाडीहरू जति छ नि, यो प्राइभेट गाडी जति पार्किङमा राखेको गाडी सबै ल्यायो भने नि यो त्यो अट्दैन यो 30 एकड भन्नेमा। अनि बाँकीको जुन चाहिँ कस्टम अफिस कहाँ बनिन्छ, बाँकी फेरि लिन्छ, फेरि पनि लिन्छ। मैले त अस्ति इन रिटर्न मैले उसमा फेसबुकमा हालेको छु एकदम लिखितमा। एउटा ल्यान्ड पोर्ट भनेको चाहिँ 200देखि 250को हुन्छ। त्यहाँनिर एज पर अब कति त्यो डिमान्ड हिसाबले हुन्छ, हुनसक्छ भुटानमा सानो भनेर, सानो भन्दा पनि अब यो मोटामोटी 80 60 70 80 हुन्छ एज पर रिक्वायरमेन्ट। 30 एकरमा त्यो गाडी नअटेपछि बाँकीको बनाउनु त जमिन त लिन्छ, अझै लिन्छ। अहिले चुप्राएर बसिरहेको छ त्यहाँनिर घरमा, अब तिनीहरू निक्लिनु पर्ने, कोही निक्लिँदैन।
सरकारलाई अनि हौ यो जमिन चाहिएको छ अरे प्रोजेक्टको निम्ति, ग्रामीणवासीको त माग छ, यदि सरकारले लिन्छ नै भनेदेखिलाई क्षतिपूर्ति दियोस् भन्ने ग्रामीणवासीको भनाइ छ।
अरे सरकारले हाम्रो कागजपत्र अहिलेदेखि मागेको होइन, पट्टा लिज मागेको होइन। हामी माग्दा माग्दा नदिएको कारण चाहिँ के हो थाहा छ? सबै लान्छ भोलिको दिन, लानलाई नदिएको हामीलाई पेपर, जान बुझेरै नदिएको। नभए होइन भने एउटा खाली जमिनमा 100 वर्ष बस्दा पनि मेरो भएन त्यो। त्यो कसको भयो त्यो चाहिँ अब? कसको? प्रधानमन्त्रीको, मुख्यमन्त्रीको, कसको यो? म यहाँ 100 वर्ष बसेँ हो, पत्ती टिप्दैछ, अहिले पनि टिप्दैछ कतिजनाले। 250 रुपियाँदेखि 500 बनाउँछु भनेर भन्दा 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 बाघ जहाँको त्यही छ, टिप्दैछ त। अब कुरा कहाँ छ भन्दाखेरि चाहिँ यो सबैलाई हुन्छ। आएर हाम्रो भनाइ चाहिँ बुझाउ न, बुझाउ। अस्ति मैले भनेको त भएन।
भोटभन्दा अगाडि मालिकाना अधिकार दिने जमिनको भनेर नेतावर्गहरूले भनिहिँड्थे।
अब एउटा कुरा हाम्रो बामको सर, अहिले बाम बाम भन्छ, 34 वर्ष बामले कुनै के अरे 13 15 वर्ष तृणमूलको भनेर हरेक भाषामा लगाइरहेछ। म एउटा कुरा गर्छु तपाईँहरूलाई, हामीले पनि म्युनिसिपलको कुरा गरेको थियो, तर म्युनिसिपलभन्दा अगाडि हामीले जमिनको कागज हुनुपर्छ भनेको थियो। म पनि रिप्रेजेन्ट हो, त्यति बेला एमएलए रिप्रेजेन्ट मैले गरेको थिएँ जमिनकोमा। योभन्दा 25-30 वर्ष अगाडि कुरा हो। हामीले म्युनिसिपल माग्दा र त्यो म्युनिसिपलभन्दा अगाडि चाहिँ जमिनको हामीलाई कागज चाहिन्छ। किन भन्दाखेरि म्युनिसिपल भएर जब एउटा बिल्डिङ घर बनाउनुपर्छ, त्यसलाई म्याप पास गर्नुपर्छ। जबसम्म जमिन कागज हुन्छ त्यो म्याप पास हुँदैन, त त्यहाँ घर बनाउनु पाउँदैन त्यो जमिनमा। भने त्यो जब हामीले कागजै पाएको छैन, त्यो त हावाको लड्डु जस्तो भयो, हेर्दै यत्रो खाँदा खतै। अब त्यो भइरहेछ अहिले। अब अरू कुरा के छ भन्दाखेरि सरकारको नियत चाहिँ मलाई के लाग्छ भन्दाखेरि अहिले यो फिलहाल सरकारको नियतहरू चाहिँ खतम, केही पनि छैन। तिनीहरूको त्यो गरिब मरिरहोस्, भोट दिने बेलामा हावा लगाएर दियो, के के भने अब गरिब मान्छे बिचरा 500मा पनि दिन्छ, कतिले कतिले अलिक पनि दिन्छ। एउटा फुर्के निक्लिन्छ एउटा गाउँमा, त्यसलाई 50 एउटा बिटा दियो भने खुसी भइहाल्छ त्यो 5000मा हो। त्यसले 10जनालाई उल्लु बनाइहाल्छ, त्यसलाई 10जना उल्लु बनाइहाल्छ। त्योभन्दा अलिक ठुलो हुन्छ, जसमा चाहिँ 100को गड्डी थाप्ने फेरि छ, त्यसमा त्यहाँदेखि लिएर अब 500को गड्डी थाप्नेहरू छ। तिनीहरूले उल्लु बनाउँछ गाउँलाई, अनि यिनीहरू त उल्लु। लास्टमा गएर त जमिन अब अहिले को आउँछ खै? भोटको टाइममा जुन प्रकारले आयो त्यसरी आऊ न, आएर भन गर, के भन्दा बुझाउ सम्झाउ, कसले नाइ गरेको छ यहाँ?
यदि सरकारले उहाँहरूको माग सुनेनन् भनेदेखिलाई उहाँहरूको आउने दिनमा अझै लामो तन्किने होला सायद यो मुभमेन्ट, होइन? हजुरको के रहनेछ त भूमिका?
हेर्नुहोस्, मान्छेले आँटिसकेपछि आँटेको आँटेकै हुन्छ है। अब आज एउटा कुरा के भन्छ भने नि, आज मलाई मेरोमा आज केही छैन, म कङ्गाल छु भन्दा त म त गति छाडा भयो नि त, होइन कि भएन? गति छाडा त जे पनि दबाई छैन नि त गति छाडाको त। अन्त कति तन्काउँछ त्यसले? तन्काउ न। फेरि अब दुई वर्षपछि इलेक्सन आउँदैछ, तन्काउ, फेरि अर्को इलेक्सन फेरि के गर्ने हो? त्यो त 2 वर्षमा फेरि आउँदैछ नि त इलेक्सन। अब म्युनिसिपल तुरुन्तै हुने अरे फेरि, होइन? डिसेम्बरमा म्युनिसिपल इलेक्सन आउँदैछ, तन्काउ तन्काउ न, राम्रो त अन्त। भोलिको दिन त सिट चाहिन्छ, चेयर चाहिन्छ, कुर्सी चाहिन्छ। इलेक्सन आउँदैछ डिसेम्बरमा भन्दैछ, तन्काउ, अझै तन्काउ, त्यहाँदेखि बुझा, त्यहाँदेखि उसले बुझ्छ। त्यहाँदेखि अलि लामो गएर 5 वर्षमा अन्त मन्त्री पनि गायब हुन्छ, कतै पश्चिम बङ्गाल पनि शेष हुन्छ। तन्काउ, जनता हो, यिनीहरू बसिरहेछ। मेरो भनाइ चाहिँ के छ भन्दाखेरि हेर, केही भनेको छैन। आज मलाई पनि कतिले भन्छ कि ए एजिटेसन हुन्छ अरे, झगडा हुन्छ अरे। अरे भाइ, झगडा कस्तो झगडा हुन्छ?
मेरो चिज मैले माग्नु नपाउने, मेरो मैले बनाएको घरमा बस्नै नपाउने म को मान्छ? कसले पनि मान्दैन। रहेको कुरा मेरो अब वंशहरू छ, मेरो छोरा नाति नाति कहाँ जान्छ तिनीहरू? हँ, उनीहरूको त माथि एसी रुममा बसेको छ, एसी चलाउँदै गएर बस्छ, बाँकीको त यिनीहरूको पनि बुझ न, आएर बुझिदेऊ गरिदेऊ, त्यहाँदेखि लिएर कुन हुन्छ कसरी हुन्छ, खोइ अब बिडिओ कहाँ मऱ्यो, हँ, बिडिओ कहाँ मऱ्यो, डिएम कहाँ मऱ्यो, हँ, कहाँ मऱ्यो, यहाँ निकै ठुल्ठुलो भाषण दिनेहरू कहाँ कहाँ मऱ्यो, हँ, तिनीहरू कहाँ छ? तिनीहरू आओ यहाँ, दम छ भने आओ, आउने समयमा अगर तिमीहरूलाई फेरि यिनीहरू चाहिन्छ भने आओ।
हजुरको पुरो परिचय।
म पासाङ शेर्पा, म वामपन्थी नेता, समाजवादी वामपन्थी नेता हो। म उहिलेदेखि हामीले यो सङ्गठन गर्दै आएको छौँ, गरिबसँग बसेर काम गरेर आएको छौँ। जो त खोक्लादेखि रणबहादुर बस्ती हाम्रो समयमा बसाएको जग्गाहरू हो है। हामीले मुफ्तमा गरिबलाई बाँडिदिएको जमिनहरू हो, बसोस् भनेर दिएको हो। यो उच्छेद गर्नु आउने सरकार चाहिँ को विरोध चाहिँ हामी पक्का गर्छ, किनभने हामीले जब राखेको मान्छे हामीले त राखेको थियो, यिनीहरूले अगर उच्छेद गर्छ भने त त्यो त हुँदैन, त्यो त हामी नै मान्दैनौँ। त्यसले गर्दाखेरि एज पर गरेर गरिब मान्छेको पक्षमा जति हुन्छ आफूले गर्नु सकिन्छ गरिन्छ, समर्थन छ। म आह्वान चाहिँ गर्छु सबै बुद्धिजीवीलाई यहाँ गाउँघरको, जसमा अहिलेसम्म जमिनको पट्टा दिएको छैन, जमिनको लिज मागेर दिएको छैन, बिल्डिङहरू बनाएर होटल ठुल्ठुलो भएको छ यहाँ भाइहरूको पनि हो, त्यो होटल ठुल्ठुलो बनाएको छ बाटाको छेउमा, त्यसको जमिन कागज छैन, कुन दिन घुवार्छ त्यसलाई पनि पार्देला, मलाई खाने बाघले त सबलाई खान्छ भाइ। त्यसले गर्दाखेरि तिमीहरू पनि सोच, आओ मिला, भोलिको दिन यिनीहरूले पायो भने तिमीहरूले अवश्य पाउँछ, किनभने त्यो फलोअप हुन्छ नि त होइन। अब उनीहरूलाई दिएपछि त भोलिको दिन उसले त पायो त मैले पनि पाउनुपर्छ भन्छ। अब अहिले त यिनीहरू अहिले कोहीले पाएको छैन, आओ समर्थन गर, भोलिको दिन तिमीहरूलाई पनि साह्रो पर्छ, किनभने जमिनको कागजै छैन, कसैकोमा पनि छैन। ल बिल्डिङ बनाऊ, तिमी करोड रुपियाँको खर्च गर, त्यहाँ त्यो तिम्रोमा कागज चाहिँ छैन, यो चाहिँ हामीलाई पनि थाहा छ। र त्यसले गर्दा समर्थन गरोस्, यो राम्रो आन्दोलन जति लामो टङ्गिन्छ त्यति नै सरकारलाई लस पर्ने हो। किन भन्दाखेरि अब अहिलेको सरकारलाई त कुर्सी चाहिन्छ, कुर्सी त टाइम टाइममा हल्लिन्छ। अब अलिकति 9 महिना 8 महिनापछि अब म्युनिसिपलको कुर्सी धर्र हल्लिन्छ, त्यति हलाउँछ यिनीहरूलाई कुर्सी समातेर। त्यहाँनिर अलिकति एमपीको इलेक्सन आउँछ, त्यहाँ कुर्सी हलाउँछ, त्यहाँनिर फेरि अर्को विधानसभा आउँछ फेरि हलाउँछ, उनीहरूको काम हो। आज मान्छे चित्त बुझेन भने त के गर्छ गर्छ, अघि नै भने नि घर तर केही छैन, सबै बर्बादै भयो भने त गति छाडा हुन्छ होइन मान्छे, त गति छाडाको दबाई छैन अघि भनेको छ। त्यसले गर्दा उ नगरेर सरकार आओस्, बुझिदियोस्, सम्झिदियोस्, जे उहाँहरूलाई उ छ गरिदियोस्। उहाँले केही मागेको छैन, म कहाँ जानु सोध्दैछ बताइदियोस्, यहाँ जानु भनेर देखाइदियोस्। यति नै मेरो कुरा, धन्यवाद।